यसरी रुखका यो जति हाँगोहरू छन् त्यो मेन्टेन गर्ने कामहरू भइरहेको छ। यो रुखले गर्दा अलिकता क्यामेराहरू छेकिने र एक्सिडेन्ट भएको ठ्याक्कै नदेख्ने हुनाले यो रुखहरू चाहिँ काट्ने आवश्यकता देखियो, त्यही भएर अहिले यो रुखहरू काट्ने कार्यक्रमहरू भइरहेको छ। र यहाँ तपाईँहरूले टिमवर्क देख्न सक्नुहुन्छ। यसरी उहाँहरूले गाडीको प्रयोग गरेर भर्याङ यसरी हालेर जो ट्राफिक जामलाई पनि असर नगर्ने हिसाबले यसरी काम गरिराख्नु भएको छ। वाउ, पक्कै पनि यो एकदम राम्रो काम, उदाहरणीय काम भइरहेको छ। यसरी बोट बिरुवाहरूलाई मेन्टेन गर्ने कार्यहरू बिहानदेखि खटिराख्नु भएको छ उहाँहरू। यहाँ चाहिँ अहिले 20 जनाको टिमले यो काम गरिरहेको छ भने अब काठमाडौँलाई हरियाली त बनाउने हो, तर यो हरियाली बनाउँदा बनाउँदा पनि यो क्यामेराहरूलाई चाहिँ अलिकता छेकिसकेपछि यो कुरा रुखहरूलाई मेन्टेन गर्ने कार्यहरू आज बिहानैदेखि यो काम सुरु भइरहेको छ। र यो कामको लागि तपाईँहरूले पनि सम्पूर्ण जनताहरूले पनि साथ दिनुपर्छ। यतिखेर बालेनज्यूले जुन कदम लिइराख्नु भएको छ यो काठमाडौँलाई हराभरा र सुरक्षित बनाउनको लागि तपाईँहरूको साथ पनि खाँचो हुन्छ। त्यही भएर यो भिडियो तपाईँहरूले सक्दो सेयर गरेर साथ दिनुहोला। मेयर साहबको भिजन
अहिलेको मेयर साहबले चाहिँ नयाँ भिजन लिएर आउनु भएको छ। यस्तै यस्तै युवाहरू यस हाम्रो अहिले बालेन शाह जस्तै अरू अरू युवाहरू पनि निस्क्यो भने हाम्रो काठमाडौँ सहर भनेको हराभरा हुन्छ। काठमाडौँ मात्र नभएर जस्तै भरतपुर महानगरपालिका भयो, पोखरा महानगरपालिका भयो, ललितपुर महानगरपालिकाहरू भयो, त्यस्तोहरूमा चाहिँ यस्ता यस्तै कार्यहरू गर्नुभयो भने राम्रो हुन्छ।
हजुर यो एउटा मेयर, युवा मेयरको अन्डरमा पनि तपाईँहरू काम गर्नु पाउँदा एकदम आफूले आफूलाई खुसी हुनुहुन्छ होइन?
हजुर, एकदम गर्व महसुस भइरहेछ।
गर्व महसुस गर्नु। निरन्तरता रूपमा अगाडि बढिरहेको छ। आएर यसरी यो ट्राफिक जाम नहुने गरी यसरी साइडमा राखेर यसरी काम भइरहेको छ। निरन्तर बिहान 10 बजेदेखि यसरी काम भइरहेको छ भने अहिले पनि उहाँहरू थाक्नु भएको छैन। उहाँहरू एकदम हौसलाका साथ, उत्साहका साथ, उमङ्गका साथ आफ्नो कामलाई इन्जोय गरिराख्नु भएको छ।
उताको दुईजना त आउनु त, दुईजना उताको।
र यो टिम यसरी सञ्चालन भइरहेको छ। यो सिसी क्यामेरा छेकेर होइन त सर यो गरिरहेको? सिसी क्यामेरा छेकिसकेपछि यसरी यो काम भइरहेको छ, जसले गर्दाखेरि चाहिँ काठमाडौँको हराभरा अझै राम्रो पनि देखिने र एक्सिडेन्ट भइसकेपछि यो काठमाडौँ महानगर र नेपाल प्रहरी सँगसँगै ट्राफिक प्रहरी सम्पूर्ण एकजुट भएर यसरी खटिराख्नु भएको छ। र यो बानेश्वरको दृश्य अब केही समयपछि परिवर्तन हुनेवाला छ र यसले गर्दाखेरि यहाँ एक्सिडेन्ट कम हुने र एक्सिडेन्ट भइहाले पनि त्यो कुराहरू प्रष्ट सिसी क्यामेरामा देखिने हुनाले यो राम्रो काम हो, यो उदाहरणीय काम हो। यस्तो कामलाई सम्पूर्ण हामी नेपाली जनताहरूले साथ दिनुपर्छ। टोली लागेको छ सर अहिले रुख काट्नको लागि।
हाम्रो यहाँ चाहिँ के अरे एक टोली छ, यो चाहिँ बानेश्वरको पूर्व क्षेत्र हो।
ए हजुर
अनि पश्चिमतिर नि छ, उत्तरतिर नि छ, यता छ।
हजुर, बानेश्वर मात्र हो कि अरू काठमाडौँ नगरको सम्पूर्ण ठाउँहरूमा गर्ने हो?
काठमाडौँ महानगरपालिकाको 3200 वडाभित्र सबैमा छ।
त्यो ठुलो ठुलो रुखहरू चाहिँ काटिराख्नु भएको छ, अलिकति हाँगा बढी भएको चाहिँ अलिकता मिलाइराख्नु भएको छ होइन त?
हजुर, मिलाइरहेको
थकाइ लागिरहेको होला तपाईँहरूलाई, पानी पनि नखाइकन फुर्सद पनि छैन, रात दिन खटिराख्नु भएको छ।
होइन, छैन सर, होइन, पानीहरू खाइरहेको छ, होइन, खट्नै पऱ्यो।
के को लागि यसरी खटिराख्नु भएको छ तपाईँहरू?
यो चाहिँ हामी यो काठमाडौँ महानगरपालिकालाई चाहिँ सफा र सुन्दर बनाउनको लागि चाहिँ यो कहाँ कहाँ मिलेको छैन त्योहरूलाई चाहिँ मिलाउन खोजिरहेको।
पहिला यस्तो ताजोरुकता अनुसार यसरी मेहनत गरेर खटिरहेको देखिरहेको थिएन अथवा मिडियाले कभर नगरे हो कि अहिले बालेनजी आउने बित्तिकै यसरी लागिराख्नु भएको छ, के हो दाइ?
पहिला पहिला चाहिँ यो कार्यहरू भएको थिएन, यस्तो गर्नुपर्छ भन्ने भिजनहरू ल्याउनु भएको थिएन उहाँहरूले।
यस अहिलेको मेयर साहबको भिजन
अहिलेको मेयर साहबले चाहिँ नयाँ भिजन लिएर आउनु भएको छ। यस्तै यस्तै युवाहरू यस हाम्रो अहिले बालेन शाह जस्तै अरू अरू युवाहरू पनि निस्क्यो भने हाम्रो काठमाडौँ सहर भनेको हराभरा हुन्छ। काठमाडौँ मात्र नभएर जस्तै भरतपुर महानगरपालिका भयो, पोखरा महानगरपालिका भयो, ललितपुर महानगरपालिकाहरू भयो, त्यस्तोहरूमा चाहिँ यस्ता यस्तै कार्यहरू गर्नुभयो भने राम्रो हुन्छ।
हजुर यो एउटा मेयर, युवा मेयरको अन्डरमा पनि तपाईँहरू काम गर्नु पाउँदा एकदम आफूले आफूलाई खुसी हुनुहुन्छ होइन त?
हजुर, एकदम गर्व महसुस भइरहेछ।
गर्व महसुस गर्नुहुन्छ। उहाँले तपाईँलाई भेट्दाखेरि के भन्नुहुन्छ दाइ?
त्यही भएर हामी खटिरहेको। हजुर,
मेयर साहबले भेट्दाखेरि के भन्नुहुन्छ तपाईँहरूलाई?
ए राम्रोसँग गर्नु होला होइन भन्नुभएको छ, त्यही हो।
जे होस् राम्रोसँग खटिराख्नु भएको छ।
खटिराख्नुहोस्, राम्रोसँग काम गर्नुहोस्, सेफ भएर काम गर्नुहोस् होइन। जस्तै यो होर्डिङ बोर्डहरू निकालेर त्यसमा चाहिँ हामीले आफू सेफ भएर मात्र काम गर्ने भन्नुभएको छ होइन।
जो सेफ्टी फर्स्ट, त्यसपछि अरू कुरा होइन त?
सेफ्टी अरू कुरा फर्स्ट, सबैभन्दा पहिला चाहिँ के हुनुपर्छ, सेफ्टी फर्स्ट, सेफ्टी हुनुपर्छ। त्यही हिसाबमा चाहिँ हामी काम गरिरहेको छ। हाम्रो टिम छ, जस्तै हाम्रो टिभी च्यानलको टिमहरू बनाएको छ महानगरपालिकाले, त्यही अनुसार चाहिँ हामी काम गरिरहेको छ।
हजुर हजुर हजुर
त्यही हो सर।
जो एकदम लागिराख्नु भएको छ होइन
हजुर एकदम।
हस्, धन्यवाद दाइ।
यो आजदेखि सुरु भयो।
कुनै प्रकारको त्यस्तो अप्रिय घटना नहोस्, यदि भइहालेको खण्डमा यो अनुसन्धान गर्न सहज होस् नेपाल प्रहरीलाई र कानुनलाई सहज होस् भनेर यति बेला महानगरपालिकाको विशेष टोलीले विशेष रूपमा काम गरिरहेको दृश्य तपाईँहरूलाई हामी बानेश्वरको चोकबाट देखाइरहेका छौँ। र यो जुन प्रकारले बोट बिरुवाहरू हुर्केको छ वास्तवमा उदाहरणीय काम पनि हो। त्यो सँगसँगै जताततै बाटाका दायाँ बायाँ सबैतिर यति बेला महानगर प्रहरी बल महानगरपालिकाको समन्वयमा राम्रो बगैँचा निर्माण भएको छ। बगैँचा वास्तवमा उदाहरण फुलहरू ढकमक्क फुलेका छन् र यो सँगसँगै जसरी बाटोहरू घाटोहरू सिँगारिएका छन्। महानगरपालिकाले अवैध ठेला गाडाहरूलाई हटाएर बाटो क्लियर गरिएको छ। सँगसँगै पार्किङहरूलाई पनि व्यवस्थित गर्ने काम गरिरहेको छ। यो सँगसँगै यति बेला नेपाल प्रहरीको समन्वयमा महानगरपालिकाले एउटा विशेष काम यति बेला यो बानेश्वरदेखि लिएर सडक महानगरपालिकाभित्रका सबै सडक गल्लीहरूमा गरिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकहरू। र एसपी साहब आफै आउनुभएको छ, नेपाल प्रहरीका एसपी साहब आफै आउनुभएको छ र उहाँले चाहिँ महानगर प्रहरीलाई निर्देशन समेत दिनुभएको छ र यसलाई क्लियर गरेर राम्रो काम गरौँ, उहाँहरूमा सबै अप्रिय घटना नहोस् भन्ने विशेष तरिकाले भूमिका खेल्नु भएको छ। एसपी साहब आफै पहुँच्नु भएको छ। र सँगसँगै हामी तपाईँहरूमा आज एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ। हरूलाई पनि जताततै क्लियर कुनै पनि अप्रिय घटना भएको खण्डमा यो व्यस्त सहरमा मुख्य सडकमा कुनै पनि अवाञ्छनीय भएको खण्डमा मुख्य रूपमा अनुसन्धान गर्नको लागि प्रयोग गर्दछ नेपाल प्रहरीलाई र सम्बन्धित निकायलाई। सँगसँगै आएको कामलाई महानगरपालिकाले गरेका प्रत्येक कामहरूलाई, कर्तव्यहरूलाई, दृश्यहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ दर्शक। र महानगरपालिकाको एसपी साहब आफै सडकमा उत्रिनु भएको छ। महानगरपालिकाका चाहिँ प्रहरी बल सँगसँगै यति बेला नेपाल प्रहरीका अनुसन्धानका एसपी साहब आफै सडकमा उत्रिएर महानगरपालिकासँग समन्वय गरेको यो विशेष भिडियो तपाईँहरूमा आज प्रस्तुत गरेका छौँ। हामीले यो बानेश्वरबाट अहिले तपाईँहरूलाई विशेष
यो
तपाईँले देखिराख्नु भएको छ, यो बोट बिरुवाहरू हुर्केर छेलिसकेपछि यसलाई चाहिँ महानगरपालिकाले फेरि हटाउने काम गरिरहेको छ। बोट बिरुवालाई कलम गरेर यहाँ चाहिँ कुनै दुर्घटना भएको खण्डमा त्यसको अनुसन्धान गर्नको लागि सहयोग होस् भनेर त्यो चोकमा राखिएको सिसी क्यामेराहरूलाई मर्मत गर्नेदेखि लिएर त्यसको चाहिँ बाधा व्यवधानहरू, अवरोधहरू हटाउने काम महानगरपालिकाले गरिरहेको छ। र महानगरपालिका यति बेला रातभरि, दिनमा त कुरै नगरौँ, रातभरि खटिएर चाहिँ महानगरमा कसरी विकास गर्न सकिन्छ र महानगरको मुहार कसरी हेर्न सकिन्छ भनेर लागि परेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। सँगसँगै महानगरपालिकाले नयाँ भर्ती लिएर पनि यति बेला जनशक्ति अभावलाई टारेको छ। केही स्रोत साधन भने अभाव रहेको छ महानगरपालिकामा। तथापि मेयर साहबको निर्देशनलाई महानगरपालिकाले अक्षरंश जुन महानगर प्रहरी बलले यति बेला पालना गर्दै भोकै घाम तिर्खा घाम पानी नबनिकन उहाँहरूले चाहिँ भोक तिर्खा नबनी महानगरपालिकाको विकासको लागि लागि परेका छन्। र हाम्रा अझ नै महानगरपालिका, नेपाल प्रहरी, नेपाली सेनाभन्दा पनि एकदमै द्रुत गतिमा र सक्षम छ नै भन्ने गतिको उदाहरण पनि पेश गरेका छन्। यति बेला होर्डिङ बोर्ड हटाउनेदेखि लिएर अवैध संरचना भत्काउनेदेखि लिएर चाहिँ यसरी चोक चोकमा, गल्लीहरूमा कतै त्यस्तो दुर्घटना नहोस्, कतै भइहालेको खण्डमा, कतै आपराधिक क्रियाकलाप भइहालेको खण्डमा सिसिटिभीको मद्दतबाट अनुसन्धान गर्न सकोस् भनेर यति बेला राज्यलाई सजिलो होस् र कानुनलाई सजिलो होस् भनेर उहाँहरूले काम गरिराख्नु भएको छ र तपाईँले देखिराख्नु भएको छ। र छिनका छिनमा यसरी नयाँ प्रहरी बललाई खडा गरेर केही बेसिक तालिमहरू दिएर चाहिँ उहाँहरूले सडकमा खटाउनु भएको छ, फिल्डमा उतार्नु भएको छ, मैदानमा उतार्नु भएको छ। र केही हात हतियारसहित यति बेला नयाँ दस्ता करिब 200 जनाको हाराहारीमा नयाँ दस्ता तयार गरिएको थियो। दस्ताले चाहिँ यति बेला सडकमा, गल्लीहरूमा एकदम महत्त्वपूर्ण काम गरिरहेको छ। महानगरपालिकाको काम कार्य यहाँहरूलाई कस्तो लाग्छ? जस्ताको जस्तै प्रतिक्रिया राखिदिनु होला, ताकि तपाईँहरूको प्रतिक्रियाले तपाईँको चाहिँ हौसला, तपाईँको ऊर्जा, तपाईँको सल्लाह सुझावले उहाँहरूलाई काम गर्दै जाने हौसला र ऊर्जा मिल्नेछ। र मेयर साहबलाई तपाईँको केही गुनासो र चासो भए कृपया कमेन्ट बक्समा राखिदिनु होला। र यहाँहरूले पल पलको
वृक्षहरूले असर गर्ने र सिसी क्यामेराले सुरक्षाको लागि चाहिँ एउटा सिसी क्यामेरा राखिसके पश्चात, जडान गरिसके पश्चात त्यसको व्यवस्थापनमा पनि निरन्तर खटिनुपर्छ भन्ने उदाहरण चाहिँ आज महानगरपालिकाले देखाएको छ।
नगरपालिकाले।
दर्शकवृन्द, जो महानगरपालिकाको टिमले देखाएको छ, महानगरपालिकाले आफ्नो जनशक्ति पनि थपेर आज भोलि जसरी चाहिँ निरन्तर रूपमा चाहिँ आफ्नो जनशक्तिलाई सडकमै उतारेर दिनरात नभनिकन कार्य गरिरहेको छ। जुन कार्य गरिन्छ त्यसको व्यवस्थापन र त्यसको सफाइ निरन्तर हुनुपर्छ भन्ने झल्को महानगरपालिकाले यति बेला सम्पूर्ण दर्शकवृन्दलाई, देशलाई नै देखाएको छ। र योभन्दा अगाडिका नेतृत्वमा बसेका जुन त्यस्ता जिम्मेवार व्यक्तिहरूलाई पनि चुनौती दिएको छ। जुन किसिमले काठमाडौँ महानगरपालिका बालेन्द्र शाह आइसके पश्चात चाहिँ यसरी सडक सफाइ, सडक व्यवस्थित र सिसी क्यामेरा लगायतका लागि सुरक्षाका लागि राखिएका ती वस्तुहरूको पनि सुरक्षा र ती वस्तुहरूको पनि व्यवस्थापन र सरसफाइको लागि चाहिँ निरन्तर लाग्नुपर्छ, खटिनुपर्छ भन्ने कुराको यो उदाहरण हो। दर्शकवृन्द, कान्तिपुर टेलिभिजन को अगाडि छौँ, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा फोनमा चाहिँ क्यामेरा छ, माथि देख्न सक्नुहुन्छ यो क्यामेरा। यो सिसी क्यामेरालाई चाहिँ यहाँका वृक्षहरूले चाहिँ बिस्तारै माथि बढ्दै जाने क्रममा यिनका हाँगाहरूले चाहिँ असर गर्ने र सिसी क्यामेरालाई रोक्ने खोज्ने भएका कारणले गर्दा चाहिँ आज महानगरपालिकाको बानेश्वर स्थित पूर्व क्षेत्र शाखाको प्रहरी बल जुन शिव दाहाल सरको कमानमा चाहिँ आज यति बेलामा चाहिँ महानगरपालिकाको टोलीले उक्त अव्यवस्थित रूपमा र भिजिएर बनेका हाँगाहरूलाई चाहिँ व्यवस्थापन गरी काटी क्लिन गर्ने कार्य गर्दैछ। हामीहरू यति बेला तिनकुनेबाट तपाईँहरूलाई यो दृश्य सम्प्रेषण गरिरहेका छौँ। महानगरपालिकाले दिनरात नभन्दै आज काठमाडौँलाई सुन्दर, सफा र एउटा व्यवस्थित सहर बनाउनको लागि चाहिँ निरन्तर रूपमा रात दिन नभनिकन खटिएको छ। त्यसमा चाहिँ महानगरपालिकाका प्रहरी बलहरूलाई पनि हामीले विशेष धन्यवाद दिनुपर्छ। जुन देश बनाउनको लागि, एउटा सहर बनाउनको लागि यसरी चाहिँ दिनरात नभनिकन लागि परिरहँदाखेरि उहाँहरूलाई एउटा सम्मान र एउटा लाइक पनि गर्न नबिर्सिनुहोला। जुन आज शिव दाहालज्यूको नेतृत्वमा चाहिँ महानगरपालिकाले यो कार्य गर्दैछ। दर्शकवृन्द।